हेलो गाइस, आज हामी मोमो बनाउन गइरहेको छौँ। हाम्रो बहिनीले यहाँ चस्मा लगाएर प्याज काट्दैछ आँसु नहोस् भनेर। अनि मोमोको लागि प्याज कटाइ हुँदैछ धमाधम। हाम्रो मम्मीले अगाडि नै आँटा मुछेर रेडी गरिराख्नु भएको रहेछ। अचारको लागि हामीले पहिला टमाटरलाई पोल्दैछौँ, यसलाई बोइल पनि गर्न सक्छ। अनि अलिकति हरियो खोर्सानी, अलिकति धनियाँ, अनि हाम्रो माथिको डल्ले खोर्सानी सुकाएको, अलिकति लसुन हालेर यसलाई मिक्सर ग्राइन्डरमा ग्राइन्ड गर्ने। ग्राइन्ड गरिसकेपछि त्यसमा अलिकति फेरि टमाटर हालेर, अघिको पोलेको टमाटर हालेर ग्राइन्ड गर्ने। अनि हाम्रो अचार रेडी भयो। चटनी अथवा अचार हाम्रो रेडी भयो। अनि हाम्रो किमाको सामान पनि रेडी छ। प्याजमा हामीले अगाडि नै नुन र अदुवा हालेर राखिसकेको छौँ। अनि हाम्रो किमा, अलिकति हुचिङ अथवा अजिनामोटो पनि रेडी छ। अब हामी किमा मिक्स गर्नेछौँ। त्यो प्याजमा अघिको किमा मासु हालेर हाम्रो फिलिङ रेडी गर्नेछौँ, मोमोको फिलिङ। हामीले यसमा नुन अनि अजिनामोटो अगाडि नै हालिसक्यौँ। अब अलिकति तेल हल्का, यसले चाहिँ मासुलाई छुट्याउनु सजिलो पर्छ। अनि अलिकति धनियाँ, धनियाँले पनि अलिकति मोमोको टेस्ट राम्रो गर्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्छ मोमोको फिलिङमा धनियाँ हालेको। तपाईँहरूले धनियाँ नहाल्दा पनि हुन्छ। अनि यसलाई हामीले राम्ररी मिक्स गर्नेछौँ। अब हातले मिक्स गरे अलिकति राम्रो मिक्स हुन्छ। हाम्रो फिलिङ चाहिँ रेडी भइसक्यो। अनि हाम्रो मोमोको मक्टुमा अलिकति तेल लगाउनुपर्छ ताकि मोमो चाहिँ नटालोस् भनेर। हामीले मोमो बनाउन सुरु गरिसक्यौँ। यो हाम्रो first type of momo. Normally चाहिँ हामी घरमा यस्तो बनाउँछौँ सबै मोमो नै। यो हो हाम्रो फर्स्ट टाइपको मोमो। जनरली हामी यस्तै मोमो बनाउँछ घरमा। अनि अर्को चाहिँ हामी डल्लो मोमो बनाउन गइरहेको छौँ। सेकेन्ड टाइप अफ मोमो चाहिँ डल्लो मोमो। मलाई चाहिँ नर्मल जेनरली जो बनाउँछ त्यही नै राम्रो लाग्छ। मोमोको यो डल्लो मोमोको टुप्पोमा चाहिँ अलिकति ज्यादा आँटा बसेको जस्तो लाग्छ, मोटो भएको जस्तो लाग्छ, तर पनि राम्रो हुन्छ डल्लो मोमो पनि। अनि यो चाहिँ थर्ड टाइप अफ मोमो। मलाई चाहिँ ती तिनटै टाइपको मोमो नै बनाउन आउँछ। यसलाई चाहिँ लामो मोमो भन्छ हामी चाहिँ। यो बनाउन एकदमै इजी छ। हाम्रो यो थर्ड टाइप अफ मोमो लामो मोमो रेडी भयो। हाम्रो मोमो पनि बनाएर रेडी भइसक्यो। अब यसलाई पानीमा, बोइल वाटरमा स्टिम गर्ने। Now our momo is ready. It is ready to eat. It looks yummy and it also tastes yummy. Bye.